Hello, hi, welcome back सबैलाई एन्ड राधे राधे। आजको भ्लग सुट छ। मैले छोरीको कपाल एकदमसित कट गरिदिएको छु। मैले पहिला छ नि बिहे हुनुभन्दा पहिला आफ्नो भदाभदैको कपाल पनि घरमै काट्थेँ कि। आफूले गर्ने गरेको काम धेरै लङ टाइमसम्म नगऱ्यो भने बिर्सिँदो रहेछ। जानेको थिएँ कपाल काट्न। अनि आज नानीको कपाल चाहिँ एकदम झरेको झरै भएको साथीहरू, जहाँ बस्यो भने आफै नै झर्छ, कति धेरै धेरै झर्न थाल्यो। त्यो भएर केयर गर्न सजिलो होला भनेर मैले चाहिँ काटिदिएको। त्यो झऱ्यो भनेर अब काटेर त्यो झर्न थाल्यो, त्यही भएर सबभन्दा केयर गर्न सजिलो होला भनेर मैले चाहिँ एउटा हेयर ओइल आफूले युज गर्छु। त्यो हेयर ओइल चाहिँ तपाईँहरूसँग पनि म सेयर गर्नेछु आज त्यसको रेसिपी। मेरो कपाल जिरो त नभनौँ, तर जे होस् हेयर फल चाहिँ कन्ट्रोल भएको छ त्यो युज गर्नाले। मैले घरमै आफै ओइल बनाएर आफै युज गर्छु घर। मैले नानीलाई पनि त्यही हेयर ओइलको मसाज गरिदिने भनेर अनि कपाल काटिदिनु लगाएको छु। नै पहिला उनी मानेको थिएनन्, पछि एकदम कपाल झरेको झरे गर्नाले आफै नै काटिदिनु मम्मी भनेर काटिदिएँ मैले। काटेर कट चाहिँ राम्रै देखिएको थियो पछिबाट जे होस्। ड्रेसमा छोरी and new hair cut. How to feel you with your hair?
I feel so good and better than my long hair.
दुई चुल्ठा बाट्नुपर्छ अनि फोल्ड गर्नुपर्छ भनेर गाइस हेर्नु है, नानीले कपाल काटेकी छिन् है सबभन्दा। होइन, जस्ट मजाक गरेको, किडिङ गरेको। रिजन त अर्कै छ, मैले तपाईँहरूसँग अघि नै सेयर गरिसकेँ। नानी स्कुलको लागि रेडी भइसक्यो, tie, belt and hair style बाँकी नै छ रिबनको लागि। अब म भेट्छु तपाईँहरूलाई नानीलाई स्कुल पुऱ्याएपछि। खाना रेडी भइसकेको छ। भान्सा एकदम मेसी मेसी छ।
पछि रोनाल्डो बनाउनु छ।
वाउ, दुध ल्याएको तताउने छ। यो चाहिँ हामीले प्याकेटको दुध खाँदैनौँ, यो चाहिँ प्योर भैँसीको दुध हो। भैँसी दुहेर चाहिँ एकजना हाम्रो आफन्त हुनुहुन्छ, उहाँबाट आउँछ दुध। घरको काम त्यस्तै त हो नि साथीहरू है। अनि नानीलाई स्कुल पठाएर म तोरी पेल्न गएको थिएँ। तेल पनि सिद्धिएको धेरै भइसकेको थियो, फुर्सद नभएको हुनाले तोरी पेलेर, तोरीको पालो लगभग उति बेला आएको थियो। तोरी पेलेर म घर आएँ। त्यसपछि अब चाहिँ म तपाईँसँग हेयर ओइल, स्ट्रङ हेयर ओइलको रेसिपी सेयर गर्दैछु। साँझ खानाहरू खाएर मैले रेसिपी चाहिँ तयार पारेको थिएँ नानीको लागि स्पेसली। अब आफ्नो लागि त म बनाएर रेडी नै राख्छु सधैँ, मसँग भइ नै राख्छ। सिद्धिएको थियो, धेरै दिन भएको थियो, मैले बनाउनु भ्याएको थिएन। मैले नरिवलको तेल युज गर्छु, तपाईँहरूले तोरीको तेल युज गर्न पनि सक्नुहुन्छ। मैले नारियलको तेल नै युज गर्ने गरेको छु। सानो बट्टाको नारियलको तेल 200 ml। अब कति छ तपाईँहरूसँग, म त्यही क्वान्टिटी अनुसार मसँग एक बट्टामा 200 ml को 150 ml को बट्टा थियो। त्यो बट्टाको पुरै तेल एउटा कालो कराईमा राखेर त्यसमा मैले पुरै तेलको डब्बा पुरै नै एकैचोटि बनाउँछु, सजिलो हुन्छ। त्यो कारणले सकभर कालो कडाइको तेल कडाइमा नै बनाउनु होला भन्नाले फलामको कडाइ छैन भने स्टिलमा पनि युज गर्न सक्नुहुन्छ, त्यो त अप्सनल हो, त्यस्तो केही फरक पर्दैन।
यो तेलमा अब मेथी राख्नु होला एक चम्मच। त्यही त तेलको क्वान्टिटी अनुसार नै हामीले अरू इन्ग्रिडियन्ट्सको क्वान्टिटी बढाउने हो। म ब्रस पनि गर्दै थिएँ राति खाना खाइसकेपछि, यो नानीले सुट गरेको नि त्यो भएर। अनि एक चम्मच मेथी त्यसमा राख्नुहोला, अनि एक चम्मच आलस। अनि त्यस पछाडि मसँग आँवला थियो, आँवला सुकाएको आँवला, मैले चाहिँ आँवलालाई बोइल गरेर सुकाएर राख्छु, त्यो मेहेन्दीमा पनि युज गर्ने गर्छु मैले, त्यो भएर। अनि एक चम्मच जति नै आँवला राख्नुहोला, अनि आलस राख्नु एक चम्मच, अनि त्यही 5-6 वटा लौङ त्यो सबै राखेर अनि मजाले त्यसलाई पाक्न दिने। पाकिसकेपछि कालो हुन्छ, कालो भइसकेपछि त्यसलाई तेललाई अनि सेलाउन दिएर, मतलब चिसियाइसकेपछि अनि तपाईँले एउटा सिसाको बट्टामा खन्याउँदा पनि हुन्छ, नभए सुइटेबल जुन पर्छ आफूलाई त्यो बट्टामा खन्याएर लगभग हप्ताको 2 दिन युज गरे तपाईँहरूले भइहाल्छ। धेरै युज गर्नु पनि पर्दैन। मैले चाहिँ रेगुलरली नै युज गर्छु यो। त्यसरी नै युज गर्नुला, पक्कै पनि कपाल झर्न लगायत चायाहरू चिलाउने त्यो समस्या पनि पक्कै निको भएर जान्छ। मैले युज गरेको छु, त्यो भएर तपाईँहरूले पनि त्यसरी नै बनाएर युज गरिदिनु होला। अनि मेरो च्यानललाई लाइक सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। अहिलेको लागि यो रेमेडी बनाएर पक्कै युज गर्नुहोला, अनि त्यस पछाडि मसँग सेयर गर्नुहोला तपाईँको एक्सपिरियन्सहरू। अहिलेको लागि यहीँ बिदा हुन्छु, फेरि नेक्स्ट भ्लगमा भेटौँला। बाई।